हेपेको हो तपाईँले?
होइन, अन्य छ।
यो केराहरू कसले झुन्डाउनु लागेको थियो?
हजुर, त्यो
त्यो चाहिँ त्योलाई चाहिँ अलिकता गरौँ होइन, यो अलिकति व्यवस्थित गरौँ है।
त्यो अहिले त्यो हटाइहाल्नु त्यो।
र यो बाहिर चाहिँ त्योभन्दा बाहिर चाहिँ
सर यो के हो, तपाईँहरूले पटक पटक त दसैँमा पनि गर्नुभयो, ऊ पनि गर्नुभयो, तर बानेश्वर ठाउँ
कहिलेसम्म हजुरले बाहिर दर्ता गर्नुहुन्छ तपाईँले?
एक दुई दिनमै नै अब अति गर्छ।
जस्तो ठाउँमा
हामी एक दिनमा
होइन, हात धुनुपर्छ नि तपाईँ।
बानेश्वर चौक छ, हामी यहाँ पेट्रोल पम्पमा चेक गर्दैछौँ।
अलिक सफा पानी राख, अलिक सफा पानी राख है बाबु।
खै सर अलि माथि ल्याइदिनु सर।
बाहिर निस्किनु हिँडेर गाडी ताउनु भने यता पेट्रोल पम्प छैन, अगाडि अफिस।
नगरपालिकामा यी समस्या छ, यो समस्याको समाधान कसरी गर्ने, तर व्यवसायीलाई पनि प्रबन्धन गर्ने गरी गर्ने।
हजुर, ठुलो राज्य विरुद्धको अपराध गरिरहेका छन् यी व्यापारीहरूले। यिनीहरूलाई घोक्रे ठ्याक लाएर चाहिँ महानगरले अगाडि बढ्न सकेन भने, अब पनि यसरी भएन भने चाहिँ निकै ठुलो गाह्रो पर्ने अवस्था देखेका छौँ र महानगर निरीह बनेको हामीले देखिरहेका छौँ। हुन त महानगरले प्रमाणपत्र कहाँ हुन्छ भनेर पनि थाहा छैन है तपाईँहरू यत्रो सामान बेच्ने मान्छेहरूलाई।
माथि तपाईँको ब्याङ्क स्टेटमेन्ट छ के?
तपाईँलाई कुरिबस्ने समय हुन्न नि त हामीसँग। ले दसैँ तिहार चाडपर्वमा मात्र नभएर जुनसुकै बेला पनि महानगरले चाहिँ बजार अनुगमनलाई तीव्रता दिएको अवस्था छ। यसैबिच कारवाही चाहिँ गर्न नसकेको हो कि जस्तो हामीले देखेको छौँ।
सबै
महानगरले त्यो सिओ खोजे जस्तो होइन क्या, तपाईँको दर्ता प्रमाणपत्र ठुलो बकाइदा जसरी कम्पनी दर्ता छ त्यस्तै हुन्छ। महानगरपालिका वडा नम्बर यति फल्ना भनेर हुन्छ क्या।
पछि तपाईँले डिएफटी क्युसी नम्बर लिनुपर्छ, हेर्नुहोस् हो खाते है, त्यो एउटा कुरा हो। यो कति
यिनीहरू युजमा आउने हो, तर यसरी चाहिँ यो राख्नु चाहिँ भएन, यो पनि राख्नु भएन।
युजमा आउने व्यवस्थापन गर्नु पऱ्यो नि त।
हेर्नुहोस् त, यो पनि सफा चाहिँ गर्नु पर्यो तपाईँले।
यो फोहोर किन खुल्ला राखेको यो?
त्यहाँ पनि किरा आउँछ, यो खाना चिज हेर्नु कस्तो भसाएको, कसरी बाहिर त्यति राम्रो राख्नु भएछ तपाईँहरूले।
ओ साथी, यो फोहोर तपाईँले बनाएको खानामा बस्दै बस्दैन यहाँको किराहरू होइन।
चाहिँ यसरी चाहिँ लापरवाही पनि गर्नु भएन।
यो खुल्ला ठाउँमा यसरी फोहोर राखेको तपाईँले जनस्वास्थ्यमा लापरवाही गर्ने यसरी जनतालाई पैसा चाहिँ राम्रो राम्रो लिने होइन, सेवा कर कटाएर
त्यो त होइन नि,
औषधि तपाईँले युज गर्नुभन्दा नि खानेकुरो भएको ठाउँमा बढी औषधि युज गरिँदैन।
त्यो त गरिँदैन।
तपाईँ साङ्ले बाबाको खानेकुरा बनाउने ठाउँमा तपाईँ केमिकल युज गर्ने।
त्यो फोहोरै तपाईँले गर्नु भएन भने त्यो झिङ्गा पनि आउँदैन, साङ्ला पनि आउँदैन, केही पनि आउँदैन। तपाईँले फोहोर हुने वातावरण।
मुख्य रूपमा चाहिँ हामीले दर्ता नभएको भेट्यौँ होइन। अब यी कुराहरू छन्, यसमा चाहिँ के भने उहाँहरूको मात्रै गल्ती होइन, हामीले पनि सचेतना नगराएको पनि त हो।
त्यो फोहोर पानी हो,
हेलो,
त्यो फोहोर पानी किन राखेको त्यहाँ?
होइन, हात धुनुपर्छ नि तपाईँ।
मान्छे चौक छ, हामी यहाँ पेट्रोल पम्पमा चेक गर्दैछौँ।
अलिक सफा पानी राख, अलिक सफा पानी राख है बाबु।
खै सर अलि माथि ल्याइदिनु सर।
बाहिर निस्किनु हिँडेर गाडी ताउनु भने यता पेट्रोल पम्प छैन, अगाडि अफिस अगाडि पेट्रोल पम्प छ नि, हो त्यहाँ उता हामी
ए नम्राज, त्यो घुमाएर अनि त्यो भित्र झर्ने हुन्छ नि, त्यो झोल आउने भाँडो हुन्छ क्या, त्यो देखाइदेऊ न सर।
यसो डेटहरू एकचोटि हेरौँ त, दुई चारवटा चिजहरूको डेटहरू चाहिँ के छ कसो छ होइन।
त्यही छ, हेर्न मिल्छ सर,
अनि त्यहाँ हेरेँ अरूहरू
त्यो मिक्स गरेर त्यो खसाल्ने क्या, पानी खसाल्ने, त्यो जुस खसाल्ने भाँडो हुन्छ कि त्यो
सबैको हेर्न मिल्छ।
के छ त्यो
यो पसल
सफा छ के त्यो हेर्नु लाउनु।
पानी खसाल्ने कहाँबाट, यो कहाँबाट हो, के हलाउनु पऱ्यो,
के सर?
त्यसमा चाहिँ फोहोरहरू जम्मा हुन्छ क्या त्यो मेसिनमा।
त्यो गरेर हेर्ने, त्यो गरेर मेसिन खोलिदिनु तपाईँले। ल, यसले भनिदिन्छु, त्यसले मसिन अन गरिदिन्छ।
बन्द गर्दा बाबु।
ल, हेराइदिनु।
ए होइन, उहाँ नै।
यो के हो?
जुस झार्छ नि त्यसमा
त्यो त अथि हो, भेनिला भन्छ नि, भेनिला।
पर्मिटेड आर्टिस्ट
के को लागि दियो? के को लागि?
हजुर, त्यो लस्सीको लागि
के को लागि दियो?
त्यो भुसुना भुसुना उडेको थियो, यो सबै किराहरू के उडेको थियो?
अहिले पाङ्खा बन्द गऱ्यो नि, पाङ्खा
पाँच कम हुन्छ।
पछि त त्यो त भागिहाल्यो।
त्यो डेट हेरौँ त, तपाईँले अलिक आँखा देखिन हो, कसको आँखा हेरौँ त अलिकति राम्ररी,
क्लियर हुने मान्छे डेट
हेलो,
डेटहरू हेरौँ त, ल ठिक छ कि छैन बाबुबाट। ल
ओ राकेश, ओइ यसको डेट हेर्नु न, मैले पनि राम्रोसँग क्लियर भएन यार। ए कान्छा, तपाईँले हेर्ने हामी आफै हेर्छौँ। त्यो आँखा, त्यो चार आँखा हुनुहोस्, हेर्नु डेट हेर्छु।
यो के को लागि
ए कान्छा,
यो व्यवसाय दर्ता छ छैन?
त्यो महानगरको व्यवसाय दर्ता चाहिँ कहाँ छ?
वडामा दर्ता भएको छ? ओ भाइ, वडामा दर्ता छ छैन?
यो के हो? यो के हो भाइ?
महानगरमा दर्ता भएको छ छैन?
कहाँ छ? नगरपालिका।
एकचोटि दर्ता सर्ता के छ, एकचोटि दर्ता हेरौँ त ल
दर्ता देखाउनु, दर्ता।
सब पसल दर्ता गरेछ? को साउजी खोइ?
हजुर,
पसल दर्ता खोइ?
त्यो त पसलै नयाँ 15 एक महिना जति,
नयाँ हो? नयाँ भनेर पाइएन ल।
भाइ। यता सुन्नु,
एक महिना भएछ
तपाईँ चाहिँ
पसले, एक महिना भएछ।
एक महिना भएर पाइयो?
अनि दर्ता त गर्नु पर्यो नि त, एक महिना भयो भने बिना दर्ता चलाउन पाइएन नि त।
अब त होइन नि त, त्यो त व्यापार
खोइ केही
थाहा छैन तपाईँलाई दर्ता गर्नुपर्छ पसल भनेर थाहा छैन?
गर्न
को रूपमा चाहिँ के भने व्यवसाय गरिरहनु भएको छ, तर धेरै ठाउँमा चाहिँ दर्ता नभएको कारणले गर्दा यसलाई व्यवस्थित गर्नको लागि हामीले उहाँहरूको व्यवसाय पनि राम्रो होस् होइन हामी चाहन्छौँ, तर के भने कानुनी प्रक्रिया पुर्याएर चाहिँ व्यवसाय गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। तर हामीले अनुरोध गर्दा गर्दा पनि उहाँहरूले चाहिँ अटेरी गरेको खण्डमा हामीले अर्को पटक आएर चाहिँ कारवाही नगर्नुहोस् है।
होइन, यो पसले एक महिना जति नआयो भने
होइन, एक
ठिक छ, ठिक छ, होइन
छ
महिना भए पनि तपाईँको चाहिँ नि एक दिन भए पनि कानुनलाई मान्नु पऱ्यो नि त।
भए पनि यस्तो छ होइन, यस्तो छ त्यो तपाईँको हो होइन, त्यो कुरा हो
मान्छ, नमान्ने कुरा मैले भनेको छैन।
नमान्ने खै त दर्ता गरेर तपाईँले स्थानीय सरकारलाई हेपेको हो तपाईँले।
अब होइन होइन भनेछ
यो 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 केराहरू कसले झुन्डाउनु लागेको थियो?
हजुर, त्यो हामी
त्यो चाहिँ त्योलाई चाहिँ अलिकता गरौँ होइन, यसलाई अलिकता व्यवस्थित गरौँ है।
त्यो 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 अहिले त्यो हटाइहाल्नु त्यो।
ल यो बाहिर चाहिँ त्योभन्दा बाहिर चाहिँ
सर यो के हो, तपाईँहरूले पटक पटक त दसैँमा पनि गर्नुभयो, ऊ पनि गर्नुभयो, तर बानेश्वर ठाउँ
कहिलेसम्म हजुरले यो दर्ता गर्नुहुन्छ तपाईँले?
एक दुई दिनमै नै अब
जस्तो ठाउँमा
हामी एक दिनमा आउँदाखेरि दर्ता भयो भने के गर्ने तपाईँलाई?
अति गरिदिनु हुन्छ हुन्छ हुन्छ, त्यो दर्ता स्योर नै हुन्छ, स्योर स्योर।
हजुर, स्योर पक्का हुन्छ नि होइन? भएन भने के सजाय गर्ने तपाईँलाई भन्नु त?
होइन भएन भने त हजुरको अब जे गर्ने त्यो त गर्न सकिन्छ नि त हजुर।
सिल गरे हुन्छ होइन? सिल गरे हुन्छ होइन त? एक दिनमा आउँदा सिल गरे कति दिन
अब त्यहाँ गएर भन्ने अब कति दिनमा बनाएर दिए अति गर्ने, एक दिनमा बनाएर दिइहाल्छ होइन, त्यो त होइन।
होइन, कति दिन? अब एक हप्ताभित्र भएन भने यो सिल गरिदिन्छ नि, यहाँ हाकिम सर यहाँ हुनुहुन्छ है त।
त्यो सुन्नुहोस्, अब जति दिनमा बनाउन, जति दिनमा बनाइदिन्छ त्यति दिनमा त हामी त आज भयो, आज त होइन त भोलि बनाइदियो भने भोलि नै हामी बनाएर राखिहाल्छौँ नि त।
अनि सरसफाइ पनि एकदम राम्रोसँग हुनु पऱ्यो है।
भोलि त भोलिदेखि तुरुन्त त्यहाँ वडामा गएर कहाँ यो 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 के हो त?
त्यहाँ गएर भन्ने, अब भन्ने हजुर
यो यो केरा किन झुन्डाउनु भयो तपाईँले?
बाहिर सडकमा केरा किन झुन्डाउनु भयो?
यो केरा किन झुन्डाउनु?
यो पाइँदैन थाहा छैन?
त्यो त थाहा छ, तर
अस्ति डोजर ल्याएर पनि तपाईँलाई यस्तो नगर्नु भनेको हो नि तपाईँको यहाँ पसलनिर होइन भनेको हो नि?
त्यो त हो होइन होइन, त्यो त बाहिर त त्यति उतासम्म त राखेको छैन,
तपाईँले अटेर गर्नुभयो भएन? बाहिरै छ त, किन छैन?
एकछिन त्यो म हाकिम साहबलाई सोध्छु अब त्यो।
त्यतिलाई त
अस्ति महानगरपालिका टिम आएर पनि त नराख्नु भने हो नि तपाईँलाई होइन?
भने
गल्ती गर्नुभएको हो नि।
सर यो
भने त छ, तर अब त्यो एकैचोटि त फेरि बाहिरसम्म पहिला राखेको थियो नि त, अब त्यो बाहिर त राख्न मिलेन त, हामी पनि त बाहिर
झुन्डाउन पाउने नपाउने के छ यो?
यस्तो चाहिँ आफ्नो आफ्नो त्यो आफ्नो जुन छ नि
राखिरहेको।
हजुर
लिएको ठाउँमा चाहिँ त्यो छुट्याउनु त मजाले पाइयो, त्यसमा त कुनै भएन।
यसमा यो यतिको पाइयो,
अब यतिको चाहिँ अब के छ त्यो अनुसारले हामीले हेर्छौँ होइन, यो उहाँको भित्र पर्छ कि बाहिर पर्छ, आफ्नो भित्र हो भने पाइयो।
यो दर्ता नगरी भनेपछि त यति ठुलो तपाईँको लापरवाही के हुनसक्छ सर?
अब यस्तो छ, हेर्छ होइन, यस्तो छ, यस्तो छ होइन, होइन लापरवाही भनेको यस्तो छ होइन, हाम्रो निरीहता होइन, हामीले चाहिँ के भने सहयोग र सहकार्य गर्न खोजेको, यो निरीहता केही पनि होइन।
तपाईँलाई तपाईँहरूको निरोधा देखियो नि त हामीलाई। होइन, तपाईँले दसैँमा पनि आएर अनुगमन गर्नुभएको छ।
हामीले व्यवसाय होइन, हामीले के भने काठमाडौँ महानगरपालिकामा यी समस्या छ, यो समस्याको समाधान कसरी गर्ने, तर व्यवसायलाई पनि प्रवर्धन गर्ने गरी गर्ने, त्यो होइन कि व्यवसायलाई चाहिँ डुबाउने गरी चाहिँ हामीले दर्ता र कारबाहीको मात्रै अगाडि प्रक्रिया बढाउने होइन, उहाँलाई सहयोग र सहकार्य गर्ने हो।
हजुर
र पहिला चाहिँ के हामीले उहाँहरूलाई चाहिँ भएका गल्तीहरू कति व्यवसायीहरूलाई थाहा नै छैन कि दर्ता गराएर व्यवसाय गर्नुपर्छ भन्ने कुरा, त्यस्ता व्यवसायीहरू पनि छन् नेपाल, उनीहरूलाई जागिर पनि त गराउनु पर्यो, हुनसक्छ है, हो त्यो चाहिँ उहाँहरूको गल्ती हो होइन, ठिक छ होइन, ठिक छ त्यो हो होइन, तर के भने होइन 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 कारबाही गर्न सक्छ सक्दैन त्यो भविष्यमा थाहा भइहाल्छ।
हजुर, यो काठमाडौँको मुटुमा अनि बानेश्वरको चोकमा चाहिँ यत्रो पसल सञ्चालन गरेर दर्ता नगरी भनेपछि यो राज्य विरुद्ध कर छली भने चाहिँ राज्य विरुद्ध अपराध हो नि त यो। तपाईँले कारवाही गर्न नसकेको जस्तो देखियो क्या हामी। हजुर,
तर के भने हामीले अहिले चाहिँ उहाँहरूको व्यवसायलाई प्रवर्धन गरी उहाँहरूलाई चाहिँ के भने सहयोग गर्ने हो र त्यसपछि पनि हाम्रो सहयोगलाई अटेरी गर्नेलाई हामीले के गर्नुपर्छ त्यो भविष्यमा हामीले देखाउँछ।
अब कति कति दिनमा दर्ता हुन्छ यो? के
हामीले चाहिँ उहाँलाई प्रक्रिया उहाँलाई जानकारी गराइसक्यौँ, हामीले अर्को पटक आउँछौँ, अर्को भनेको एक महिनापछि दोहोरेर आउँदाखेरि यो काम चाहिँ भएको हुनुपर्छ।
भएन भने के गर्नुहुन्छ?
भएन भने हाम्रो ऐन अनुसार 5,000देखि 50,000, भएन भने 2 लाखसम्म जरिमाना गर्ने हाम्रो अधिकार छ, हामीले गर्ने हो, जन गर्ने हो, गर्ने होस्।
जरिवाना गरेर सिल पनि गर्न सक्नुहुन्छ होइन तपाईँले? ल हस्, धन्यवाद है, नमस्कार। दिएको छ दर्शकवृन्द, र व्यापारीहरूले अझै पनि महानगरलाई चाहिँ हेपेको जस्तो दृश्य हामीले देखेका छौँ कि दर्तासम्म नगरिकन यति ठुलो राज्य विरुद्धको अपराध गरिरहेका छन् यी व्यापारीहरूले। यिनीहरूलाई घोक्रे छ्याक लाएर चाहिँ महानगरले अगाडि बढ्न सकेन भने अब पनि यसरी भएन भने चाहिँ निकै ठुलो गाह्रो पर्ने अवस्था देखेका छौँ र महानगर निरीह बनेको हामीले देखिरहेका छौँ। हुन त महानगरले सबैतिर चाहिँ सचेत गराएको अवस्था छ, व्यापारीले अप्ठ्यारो नपरोस् भनेर उहाँहरूले रात दिन खटेको अवस्था पनि हो, तर व्यापारीहरूले अझै पनि महानगरलाई हेपेको देखेको छ।
तर 80सम्म छ उहाँको रहेछ, लिनुभएको छ उहाँले।
त्यस्तै गरी त्यहाँ
लापरवाही के हुन सक्छ होला दर्शकवृन्द? तपाईँलाई हामीले बानेश्वर चोकबाट यो विशेष भिडियो लिएर उपस्थित भएका छौँ र यति बेला महानगरले दसैँ तिहार चाडपर्वमा मात्र नभएर जुनसुकै बेला पनि महानगरले चाहिँ बजार अनुगमनलाई तीव्रता दिएको अवस्था छ। यसैबीच कारवाही चाहिँ गर्न नसकेको हो कि जस्तो हामीले देखेको छौँ। महानगरले पटक पटक ताकेता गरे पनि व्यापारीहरूले अझै अटेर गरिरहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ कि महानगरपालिकामा दर्ता नगरेर, वडामा दर्ता नगरेर कर छली गरेर यी व्यापारीहरूले चाहिँ राज्य विरुद्धको अपराध गरिरहेको दृश्य हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ।
महानगरसँग मिलेर व्यवसाय गर्दैछ, त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ क्या तपाईँले।
दर्ता खै त, दर्ता चाहियो, दर्ता तुरुन्त। दर्ता छ कि छैन भन्नुहोस् त साथीहरू। खै खै
उहाँहरू यहाँको ओनर यता हुनुहुन्छ, यता उहाँ हुनुहुन्छ।
ओनरको हुनुहोस् ल, दर्ता छ भने ल्याउनुहोस् तुरुन्तै है। ल खै यहाँ दर्ता छैन भने छैन भन्नुहोस् है, तपाईँले झुकाउने काम झोलाउने काम नगर्नुहोस्। हामी तपाईँलाई चाहिँ आफ्नो दर्ता प्रमाणपत्र कहाँ हुन्छ भनेर पनि थाहा छैन है। तपाईँ यत्रो सामान बेच्ने मान्छेहरूलाई तपाईँलाई कुरी बस्ने समय हुन्न नि त हामीसँग।
त्यो त काउन्टरको माथि राख्नु हो नि त।
तपाईँलाई त्यसरी दराजभित्र राख्न र सिरानी मुनिर राख्न दिए हो वडाले तपाईँलाई यो दर्ता?
खोइ एकछिन भाइ खोज्दै हुनुहुन्छ, बाहिर निक्ल्यो भने।
पत्रकारज्यू कडा पर्नु छँदै छैन, त्यो खोजेर कहाँ भेट्नु भने त्यो बुढा रोलै छैन।
तपाईँको हाकिम को हो त? हाकिमको हाकिम स्पष्ट जवाब चाहियो है हामीलाई। त्यो सिओ खोजे जस्तो होइन क्या, तपाईँको दर्ता प्रमाणपत्र ठुलो बकैदा जसरी कम्पनी दर्ता गर्छ त्यस्तै हुन्छ। महानगरपालिका वडा नम्बर यति फल्ना भनेर हुन्छ क्या। त्यति पनि तपाईँलाई हामीले सिकाउनु पर्ने यत्रो व्यापार गर्ने मान्छेलाई।
कुनमा
मान्यौँ हामीले इमर्जेन्सी आउनुभयो होइन,
हजुर, तपाईँहरूलाई जानकारी गरेर आउँछ त बजार अनुगमन। त्यो तपाईँको चाहिँ यति सडे गलेको सामान लुकाउन, एक सरहरूको सामान लुकाउन हामी त्यसरी तपाईँलाई उ गरेर आँखा छल्न त आउँदैन त हामी।
त्यसरी भन्नु खोजेको थोरै त टाइम दिनुहुन्छ नि त, त्यति भन्न खोजेको।
अनि के भन्नु खोजेको त?
एटलिस्ट हामीले नि त
यो कुनमा
व्यावसायिक प्रमाणपत्र त तपाईँको सर्वसाधारणले देखिने गरेर राख्नुपर्ने हो नि त सर पसलमा। यसरी एनमलभित्र हालेर लुकाएर राख्नको लागि त दिएको होइन होला पक्कै पनि।
छैन छैन भन्नुहोस् त।
छैन भने
छैन भने एकजना साथी यहाँ आउनुहोस्। भयो त्यो होइन यता
खोइ यता
होइन होइन, त्यो कम्पनी
के कुरा
कम्पनी।
दिदी
ल
दर्ता रहेछ छैन?
बम दिनु पऱ्यो मसँग।
तार धेरै हुन्छ
बस बस जेल खै त
सर के हो तपाईँहरूले अहिलेसम्म पसल दर्तै नगरिकन चलाउनु भएको?
होइन छ, एकछिन टाइम
होइन छ भने त तपाईँले सर्वसाधारणले देखिने गरेर राख्नुपर्ने हो नि त। तपाईँले त्यो जुन प्रमाणपत्रहरू तपाईँले त्यसरी राख्नुभएको छ त्यसरी नै व्यावसायिक प्रमाणपत्र राख्नुपर्ने हो नि त। त्यसरी राख्नको लागि दिएको हो नि त, तपाईँले लुकाउनको लागि त दिएको होइन होला पक्कै पनि।
त्यो त हो होइन, त्यहाँ खोज्दै हुनुहुन्छ के कारणले भित्र आज खास मान्छेहरू चाहिँ के अरे यहाँ सरहरू एब्सेन्ट हुनुहुन्छ आज, सार्वजनिक बिदा भएको होइन होइन, अरू काम हुँदैन, त्यही भएर अकाउन्टेन्ट म्यामहरू घरमा बसिराख्नु भएको छ, त्यही भएर टाइम लाग्यो।
होइन। छैन भने छैन भन्नुहोस् न। यो सरकारी कार्यालय हो यो पनि?
हामी चाहिँ यति बेला यो बानेश्वर एरियामा छौँ र महानगरपालिकाको जुन प्रहरी महानगर प्रहरीहरूले चाहिँ यति बेला अनुगमन थालिरहेका छ र हामी चाहिँ यति बेला कोलकाता स्विट्स भन्नेमा हामी छिर्दैछौँ। तपाईँहरूले अब यो व्यवसाय दर्ता गरेको या नगरेको सबै दृश्य तपाईँहरूमा आज हामीले देखाउनेछौँ। यता भित्र छिरौँ, भित्र छिरी।
ओहो, यो त हाउसफुलै भयो।
खोइ साउजी कता जानुभयो? खोइ साउजी खोइ
यो पनि अलि सफा हुनुपर्ने होइन सर, यो
खोइ साउजी
ढल गऱ्यो भने तपाईँलाई छुट्टो छ।
है,
आबी अन्दाज अब मैलो भयो भने फालिदिने हो, न त फेरि सफा हजुर
है। है, यसको पनि चेक हुन्छ है, त्यो बुझ्नुभयो है। अलिकति सरसफाइ मेन्टेन ठिकै छ।
ए हुन्छ।
यो चियाको भाँडा अलिक सफा गर्नु पऱ्यो के हो यो?
कुना कुना साङ्गा दौडिरहेको छ। चियाको भाँडा नि फोहोर रहेछ है।
गोले दाइ उता साङ्ला दौडेको हेर्नु त।
अस्ति पनि होइन, आज पनि औषधि हाल्ने
औषधि त यस्तो भित्र हाल्न मिल्दैन नि सर, यो त खानेकुरा हुन्छ नि। उता पछाडि
के कमाउनु दाइ र हाम्रो दाजुतिर लिएर।
साङ्लै साङ्ला छ नि त यहाँभित्र। यस्ता छ यहाँ यो साङ्लो कहाँ यहाँ दबाई हाल्ने त भइहाल्छ नि त यार, खानेकुरा हो नि त, दबाई हाल्न मिल्दैन हुन्छ।
यहाँबाट हेर्छु सर,
यहाँ भाँडाभित्र के साङ्ला यो दौडिरहेछ अहिले यसैमा दिने खाना।
प्लेटमाथि अब साङ्ला अब गोदिरहेको यति बेला।
कति राम्रो डान्स गरेर।
भर्खर सफा गरेको त्यस्तै हुन्छ त, त्यो साङ्लै साङ्ला
पुरै भाँडामा साङ्ला दौडिरहेछ ल हेर्नुहोस्। दबाई हाल्नु।
होइन अरे, युजमा आउने हो, तर यसरी चाहिँ यो राख्नु चाहिँ भएन, यो पनि राख्नु भएन।
यो
यो पनि सफा चाहिँ गर्नु पर्छ तपाईँले। त्यहाँ पनि किरा आउँछ, यो
तपाईँले बनाएको खानामा बसेको बस्दैन यहाँको किराहरू।
बाहिर त्यति राम्रो राख्नु भएछ तपाईँहरूले।
होइन,
यसरी चाहिँ लापरवाही पनि गर्नु भएन।
यो खुल्ला ठाउँमा यसरी फोहोर राखेर यहाँका भुसुनाहरू कहाँ बस्छ भन्नुहोस्, यहाँका झिँगाहरू कहाँ बस्छ?
यहीँ बस्छ, खै त त्यो त बाहिर के छ त यहाँ बाहिर?
बाहिर राख्ने हो कि यहाँ खाने ठाउँमा यसरी राख्ने बनाउने ठाउँ?
यहाँ त भुसुना आउँछ फोहोरमा त पक्कै पनि।
झिँगा आउँछ। यो साङ्लेहरू के हो?
तपाईँहरूले यो खाना यस्तो छोपेर राख्नुपर्छ। यो त भरे त तपाईँले त तरकारी त्यो पकाउँदै राख्नुहुन्छ, यो त छोपेर राख्नु पऱ्यो नि त। यो भयो, एकदम फोहोर भयो त्यहाँ। अनि यो फोहोर सामान तपाईँहरू यहाँ हेर्नुहोस् त, यहाँ त किरा पनि लागेको हुनसक्छ, यो पुरानो पनि हुन्छ, तर यो सफा मिलाएर यो निकालेर सफा गरेर राख्नु पर्यो। हजुर तपाईँहरूले
सरसफाइ चाहिँ अलिक गर्नु पऱ्यो, सफा
यो नराखी यो बन्द नगरी फोहोर यहाँ राख्ने हो त तपाईँहरूले? पैसा चाहिँ राम्रोसँग दिने मजाले तपाईँको सेवा कर कटाएर
यसको डिस्पोज गर्ने ठाउँ कहाँ छ त्यो साइडमा
यो यहाँ त तपाईँको ट्र्याक ल्याएर देखाइदिउँ यता भित्र। त्यो साङ्लेहरू के हो यसरी?
उतापट्टि स्टोरमा पनि
तिनचोटि हालिसक्छ सर, अब निर्मूलै हुँदैन, गर्ने के त भन्नु न। अब आज पनि हाल्ने कुरा
यो चाहिँ के भने दुई तिनवटा कुराहरू के भनेको यो तपाईँले प्याकिङ गरेर बेच्ने हो नि त यो डाइरेक्ट होइन। यो प्याकिङ बेचिसकेपछि तपाईँले डिएफटी क्युसी नम्बर लिनुपर्छ हेर्नुहोस् हो खातेमा है, त्यो एउटा कुरा हो। यो कति केजीको प्याक हुन्छ?
यो 400 ग्राम।
400 ग्रामको हुन्छ है, सबै चाहिँ 400 ग्रामकै हुन्छ है। है त्यो कुराहरू चाहिँ अलिक सुधार गर्नु पऱ्यो र तपाईँ मसँग आउनु पऱ्यो, म दुई चारवटा कुराहरू
पनि खराब छ है तपाईँको त्यो हामीले हेऱ्यौँ अहिले फेरि खोलेर मोमो पनि त्यति सफा छैन।
अलि राम्रो।
होइन, हामीले गर्नु लागेको
त्यो फ्रिजमा चाहिँ पटक्कै सफा छैन। हेर्नुहोस् त, तपाईँ अहिले पनि खोलेर हेर्नुहोस्, आफै गएर पनि हामीले मात्रै हेरेको होइन, त्यो पटक्कै सफा छैन त्यो मोमो राखेको भाँडा। अब भोलि पर्सि पनि
मोमोको हामीले हेरेको छ अहिले म्याडमले हामीले सुधार्नु भएन भने फेरि हामी आउँछौँ, छ*ड्के आउँछौँ है।
भोलि पर्सि
अहिले तपाईँको खानेकुरामा त हाल्नु मिल्दैन।
पुरै तपाईँहरू आएको नि पुरै क्लियर हुन्छ नि दबाई हाल्ने बेलामा त। यस्तो सरसफाइ गर्ने बेला यो साङ्लाको दबाई हाल्ने
तर त्यो किचनमा त्यसरी फोहोर त राख्न पाइँदैन।
होइन सर, त्यो त अब
फाल्नु पऱ्यो नि त।
तपाईँको एउटा यस्तो हुन्छ कि भित्र सबै साङ्ला धेरै देखियो कि हामीले प्रत्यक्ष देखेर आइसकेका छौँ कि।
त्यो त मैले भने साङ्ला
फोहोर पनि त्यहीँ, किचन पनि त्यही, त्यो चाहिँ उचित भएन नि त होइन।
खानेकुरा बसेको छ, त्यही खानेकुरा ल्याएर बाहिर खुवाउने हो यसरी?
त्यो त होइन नि।
तपाईँले जनस्वास्थ्यमा लापरवाही गर्ने यसरी जनतालाई पैसा चाहिँ राम्रो राम्रो लिने होइन, सेवा कर कटाएर।
औषधि तपाईँले युज गर्नुभन्दा नि खानेकुरो भएको ठाउँमा बढी औषधि युज गरिँदैन।
त्यो त गरिँदैन।
त्यो फोहोरै तपाईँले गर्नु भएन भने त्यो झिङ्गा पनि आउँदैन, साङ्ला पनि आउँदैन, केही पनि आउँदैन। तपाईँले फोहोर हुने वातावरणै नबनाउनुहोस् क्या त्यो काम गर्नु।
हुन्छ, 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 हुन्छ।
औषधि हालिरहने खानेकुरो भएको ठाउँमा औषधि मात्रै हाल्ने कुरो गर्नुहुन्न, त्यसले पनि असर गर्छ। कति दिन तपाईँहरूले सार्नुहुन्छ, लुकाउनुहुन्छ, छेक्नुहुन्छ, सक्नुहुन्न नि।
स्वागत छ सर।
हजुर धन्यवाद।
सर, यो चाहिँ कहिलेदेखिबाट हो तपाईँहरूको यो चेकिङ सुरुवाती भएको? थोरै त्यो
भएको हामीले चाहिँ 1-1.5 महिना अगाडिबाट चाहिँ गरिरहेछौँ। हामीले अहिले चाहिँ चाडबाड लक्षित मात्रै गरिरहेछौँ होइन।
अब यो पछि चाहिँ हामीले अब नियमित रूपमा चाहिँ हामीले यो बजार अनुगमन चाहिँ गर्छौँ। अब यसका लागि हामीले दुई चारवटा चाहिँ स्टेपहरू गरिरहेछौँ होइन। अब किनभने अब यसले चाहिँ मान्छेलाई व्यवसायलाई तर्साएर मात्रै पनि व्यवसाय सञ्चालन हुँदैन। हामीले चाहिँ सूचना गरेका छौँ होइन। अब सूचना निकाल्नेवाला छौँ। यो व्यवसाय दर्ता गरेर मात्रै व्यवसाय गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यो क्रममा चाहिँ हामीले पहिलो सबैभन्दा प्राथमिकता भनेको हामीले व्यवसाय दर्ता गराएर चाहिँ व्यवसाय गर्ने हो र व्यवसायलाई प्रवर्धन गर्नको लागि कार्यक्रमहरू सञ्चालन गर्ने हो। र त्यसपछि चाहिँ हामीले अनुगमन चाहिँ नियमित रूपमा चाहिँ उपभोक्ताले स्वच्छ रूपमा चाहिँ खानेकुरा उपभोग गर्ने वस्तुहरू चाहिँ पाओस् भन्ने हो। यति गर्दा त पनि भएन भने हामीले चाहिँ अब त्यसका कारबाहीका प्रक्रियाहरू के छन्, त्यो कारबाहीका प्रक्रियाहरू हामीले चाहिँ दण्ड गर्ने कि बन्द गर्ने कि के गर्ने त्यो अनुसारले गर्छौँ।
सर, अनि अनुगमन गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूले अब के के भेट्नुभयो, अब उहाँहरूको कस्तो प्रतिक्रिया भनौँ न, त्यहाँ के के
अब यस्तो छ, अनुगमन गर्दाखेरि हामीले चाहिँ अब मुख्य रूपमा चाहिँ हामीले दर्ता नभएको भेट्यौँ होइन। अब यी कुराहरू छन्। यसमा चाहिँ के भने उहाँहरूको मात्रै गल्ती होइन, हामीले पनि सचेतना नगराएको पनि त हो। उहाँहरूलाई पनि त जानकारी हुनु पर्यो, व्यवसाय त दर्ता गराएर पो गर्नुपर्ने छ रहेछ भन्ने कुरो उहाँहरूलाई पनि कतिलाई जानकारी छैन क्या। त्यो कुरालाई पनि मध्यनजर गरेर र कतिलाई चाहिँ के भने अब व्यवसाय अरूले नगराएपछि हामीले पनि दर्ता किन गराउनु भन्ने पनि छ होला होइन। तर यी समग्र रूपलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले सूचनै आह्वान गरेर पनि चाहिँ व्यवसाय दर्ता नगराउने व्यवसायलाई चाहिँ कसरी जाने भन्ने चाहिँ हामीले चाहिँ सुरु मुख्य रूपमा चाहिँ सोच बनाएका छौँ।
अब नटेर्नेहरूको लागि चाहिँ अब के हुन्छ अब महानगरको एक्सन?
नटेर्नेलाई चाहिँ हामीले चाहिँ यो एउटा निरीक्षण अधिकृत हाम्रो महानगरभित्र हुन्छ होइन, यसमा तोकिएको हुन्छ। त्यो निरीक्षण अधिकृतले 5,000देखि 50,000सम्म चाहिँ इन्स्ट्यान्टली जरिवाना गर्न सक्छ। वा त्यस्तै चाहिँ के भने अब कुनै समस्या अरू वा चाहिँ कुनै खण्ड देखिएको खण्डमा 2 लाखसम्म जरिवाना गर्ने चाहिँ अधिकार हुन्छ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ इन्स्ट्यान्टली जरिवाना गरेर नै अगाडि बढ्ने हामीले चाहिँ योजना।
अब अनुगमन चाहिँ के अब नेपाल अधिराज्य भएर अब सबैतिर अब थालनी हुन्छ या अब कुनै सीमित क्षेत्रमा मात्र छ अहिले, के छ सर?
अब यो भनेको के भने अब यो नेपाल सरकारको आफ्नो कानुनी हिसाबले जानेको कुरा हो होइन। तर के भने हाम्रो जिम्मेवारी र हाम्रोले चाहिँ हेर्ने गमन गर्ने भनेको काठमाडौँ महानगरपालिका हो। काठमाडौँ महानगरपालिकामा चाहिँ अब हामीले चाहिँ नियमित रूपमा चाहिँ अनुगमन गर्छौँ र यसमा चाहिँ सबैभन्दा के व्यवसाय दर्ता गराउने, दर्ता गराएर चाहिँ हामीले अरू अरू सहयोग गर्ने र व्यवसायले चाहिँ अनुगमन गर्नु र व्यवसायलाई व्यवस्थित बनाउन हामीले के के गर्नुपर्छ हामीले सबै किसिमका कदमहरू चाल्छौँ।
आज चाहिँ हामी अब सर कुन कुन क्षेत्रमा जान्छौँ, कहाँ कहाँ जान्छौँ, के छ आजको दैनिक?
अब यस आज चाहिँ हामीले चाहिँ धेरै कुरा भनेको यो चाडबाड लक्षित हो बजार अनुगमन। त्यो भएर चाहिँ चाडबाडमा चाहिँ मिठाई होटल यिनीहरूमा चाहिँ अलिकता यो मिसावट हुने चाहिँ सम्भावना भएको कारणले गर्दाखेरि देखिने सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ त्यस्तै लक्षित गरेर गरेका छौँ। र आज चाहिँ हामीले चाहिँ मानेश्वरमा पनि दुई चारवटा स्याम्पलिङ रूपमा चाहिँ अब अहिले निस्केका छौँ र व्यवस्थित तरिकाले कसरी जाने भनेर चाहिँ हामीले आज बेलुका चाहिँ बसेर त्यो अनुसारले छलफल भोलि गरेर चाहिँ कता जाने त्यो अनुसारले।
प्रत्यक्ष रूपमा चाहिँ अब सडे गलेको भनौँ न, केही अब त्यस्ता दृश्यहरू देख्यो भने चाहिँ केही एक्सन हुन्छ कि हुँदैन तुरुन्त?
अब यस्तो प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ देख्यो भने चाहिँ हामीले त्यहाँ देखिएका कुराहरू चाहिँ सिज गरिहाल्नु पर्यो, त्यसमा त कुनै दुई मात्रै कुरा आएन होइन, एक्सपायरी भएकोहरू त्यो हुनु। त्यसपछि चाहिँ हामीले त्यो चाहिँ त्यस्तै किसिमको छ भने हामी दण्ड पनि गर्न सक्छौँ।
भनेपछि एक्सन ठाउँको ठाउँ हुने भयो।
एक्सन ठाउँको ठाउँ।
हस् त सर, अब हामी लाग्नेछौँ।
हस् हस्।